सस्तो लोकप्रियता, प्रचारमुखी गतिविधितर्फ बढी केन्द्रित चाहिँ भएका छौँ। यस्ता गतिविधिहरूले देश बन्दैन, देश बर्बादीको दिशामा चाहिँ जान्छ। यसले गर्दा समाज दुर्घटनातिर जाने खतराहरू दिन प्रतिदिन चाहिँ बढ्दै गएका चाहिँ थिए। त्यसैले अहिले म भन्छु, पुराना राजनीतिक पार्टीहरूले केही गरेनन्, सबै बिगारे बर्बाद गरे भन्ने कुराको भाषण गर्न त सजिलो छ, तर आज हामीले के गर्यौँ भन्ने कुराको उत्तर जनतालाई चाहिँ हामीले दिन निकै गाह्रो विषय चाहिँ हो। यसका लागि प्रतिपक्षले अहिले जे विषय उठाएका चाहिँ छन् सरकारका लागि, यसलाई हामीले कुनै दुश्मनी चाहिँ ठान्ने र यो आलोचनालाई बिल्कुल सहनै नसक्ने र त्यसपछि प्रतिरोधमा उत्रिने भन्दा अहिले सरकारको मुख्य जिम्मेवारी भनेको जनताका तमाम समस्याहरूको समाधान गर्नु हो। चुपचाप चाहिँ लागेर जवाब भनेको कामले जवाब चाहिँ दिने हो, तर सरकार चाहिँ कामले जवाब दिने भन्दा पनि अहिले विभिन्न प्रकारका प्रचारबाजीहरू र विभिन्न प्रकारका फन्डाहरू जे गरिराखेका चाहिँ छ, सरकारले यो नितान्तै अपरिपक्व र काँचो काम चाहिँ गरिराखेका छ। यसले गर्दा जनतामा आशा होइन, सरकारप्रति अविश्वास चाहिँ पैदा हुँदै गइराखेका चाहिँ छ। त्यसैले हामी भन्छौँ, इतिहास प्रचारबाट चाहिँ होइन, कामबाट बन्ने हो। विगतमा पुराना राजनीतिक पार्टीहरूले के काम चाहिँ गरे, के भूमिका निर्वाह गरे यो राष्ट्रका लागि भन्ने कुराहरूको बारेमा इतिहास साँची छ। यो कुनै व्यक्तिलाई, कुनै संस्थालाई, कुनै पार्टीलाई साँची राखेर काम गरेको कुरा पनि होइन, इतिहासलाई साँची राखेर काम गरेको कुरा चाहिँ हो। त्यसो हुँदा विगतका पार्टीले के काम चाहिँ गरे भन्ने कुराका बारेमा इतिहास साँची छ। यहाँ कुनै व्यक्ति, एकजना व्यक्तिले यसको अवमूल्याङ्कन पनि गर्न सक्छ, अतिमूल्याङ्कन पनि गर्न सक्छ। त्यसो हुँदा हामी इतिहासले साँची राखेर काम गर्ने राजनीतिक एउटा शक्ति चाहिँ हो। त्यसैले हामीले हाम्रो दायित्व पुरा गरेका छौँ इमान्दारीका साथ राष्ट्रको सेवा गर्नु हामीले हाम्रो कर्तव्य ठानेर चाहिँ हामीले सधैँ चाहिँ आफ्नो कर्तव्य चाहिँ निभाइराखेका चाहिँ छौँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
र हामीले चाहेको भनेको राज्य बलियो बनाउने हो। यहाँ राज्य कमजोर चाहिँ हुने, व्यक्ति बलियो बन्ने जो अवस्था सिर्जना भएको चाहिँ छ, यसले गर्दाखेरिमा व्यक्ति अस्थायी हो। 5 वर्षपछि चुनाव हुन्छ, 5 वर्षको लागि चाहिँ हो, तर राज्य थायी हो, स्थायी हो। त्यसो हुँदा हामीले राज्यलाई कहिले पनि कमजोर पार्न दिनु हुँदैन। राज्य कमजोर चाहिँ भयो भने लोकतन्त्र कमजोर हुन्छ। यसका लागि हामी संविधान, कानुन र संस्थाहरूलाई बलियो बनाएर नै तपाईँको लोकतन्त्र बलियो हुने हो। त्यसो हुँदा हामी हरेक चाहिँ तपाईँको नेपालीहरूले, हामी सबैले विधिको शासनलाई चाहिँ हामीले पूर्ण पालना गर्ने, शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा चाहिँ हामी अगाडि बढेर मात्रै राज्य बलियो हुने हो। अहिलेको सरकारका गतिविधिहरू के छन् भने संस्थाहरू चाहिँ कमजोर पार्ने र व्यक्ति बलियो बन्ने, राज्य आतङ्क सिर्जना गर्ने, दमन गर्ने, नागरिकलाई चाहिँ भयावह स्थिति सिर्जना गर्ने, डर त्रास चाहिँ देखाउने स्थिति जो बनेको चाहिँ यसले गर्दाखेरिमा देश चाहिँ तपाईँको अगाडि बढ्नका लागि समस्या चाहिँ हुन्छ। यसले गम्भीर चाहिँ दुर्घटना फेरि देशमा निम्त्याउँछ। यसो हुँदा सरकारले आम चाहिँ जनतालाई चाहिँ विश्वासमा लिएर, विश्वास सिर्जना गरेर मात्रै समृद्ध चाहिँ नेपाल निर्माण गर्न सकिन्छ। यसका लागि हामीले कुनै आग्रह र पूर्वाग्रह चाहिँ होइन। यी देश हामी सबैको साझा एजेन्डा हो, सत्तामा भएका र सत्ताभन्दा बाहिर रहेका हामी सबैको साझा एजेन्डा हो। यो साझा एजेन्डामा हामी सब एक ठाउँमा उभिएर जनताले खोजेको जो भौतिक पूर्वाधार विकास चाहिँ हो, विकासको तीव्रता, सडक खोजेका छन्, पुल खोजेका छन्, खानेपानी, स्वास्थ्य, शिक्षा लगायतका तमाम चाहिँ समस्याहरू तपाईँको चाहिँ अहिले जनताले ती खोजेका छन्।
आफ्नो भनाइ सकौँ मान्य सदस्य।
आर्थिक समृद्धि खोजेका छन्। देशमा तपाईँको चाहिँ उत्पादन वृद्धि होस्, उत्पादनका स्रोतहरू चाहिँ सरकारले पहिचान गरोस्, लगानी गरोस् र तमाम चाहिँ युवालाई यो देशमा रोजगारी सिर्जना होस् र यहाँ चाहिँ तपाईँको हरेक चाहिँ हिजो चाहिँ भएका चरम चाहिँ तपाईँ संस्थागत भ्रष्टाचारजन्य घटनाहरूको छानबिन होस्, दोषीमाथि कारबाही होस्, राज्यको सम्पत्तिबाट दोहन गरेको सम्पत्ति राज्यको ढुकुटीमा फिर्ता ल्याओस्, जनताले यो चाहेका छन्। त्यसपछि अहिले सामाजिक विभेदहरू चाहिँ भएका छन्, अहिले पनि सुकुम्बासी लगायतका तमाम समस्याहरू चाहिँ छन्। अहिले घरबार विहीन भएर यस्तो बर्सातको बेलामा बिजोगपूर्ण अवस्थामा चाहिँ छन्। नागरिकलाई दुःख दिने होइन, नागरिकलाई जहिले पनि चाहिँ हामीले पक्षमा चाहिँ उभिएर नागरिकका तमाम समस्याहरूको समाधान गरेर जाने कुराको मुख्य दायित्व हामी सबैको हो। यसका लागि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जनताका तमाम समस्याहरूका मुद्दाहरूमा हामी एक ठाउँमा अगाडि बढेर मात्रै समस्या समाधान गर्न सक्छौँ। यसका लागि सरकारले नेतृत्व गर्ने हो। सरकार एक्लै हिँड्ने होइन, सरकार गलत बाटोमा हिँड्ने होइन, गलत बाटोमा हिँड्न हामीले दिने होइन, दिनु पनि हुँदैन। यसका लागि हामी एक ठाउँमा उभिएर जानुपर्छ। यी सबै चाहिँ भोलि हुने गम्भीर प्रकारका चाहिँ त्यस्ता दुर्घटनाहरूको जिम्मेवार फेरि भोलि सरकार नै हुनुपर्छ। यसमा बेलैमा चाहिँ ध्यान दियोस्। धन्यवाद।